कार्ल मार्क्स नै त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले मान्छे किन उत्पीडित हुन्छ भन्ने कुराको नियम पत्ता लगाउनु भयो। मान्छे किन गरिब हुन्छ भने पूर्व जन्मको भागको कारणले जन्म गरिब हुन्छ भन्थे पहिलेका मान्छेहरूले, पहिलेका दार्शनिकहरूले। मान्छे किन गरिब हुन्छ भन्दाखेरि मान्छे त्यो आफ्नो समाजभित्रको जो टाठो बाठो हुन्छ, जोसँग सम्पत्ति हुन्छ, जसले सत्ता चलाएको हुन्छ, जोसँग हतियार हुन्छ, त्यो हतियार भएको मान्छेले वरिपरिका मान्छेको श्रमलाई उसले शोषण गर्छ। सम्पत्तिको लगानीद्वारा मान्छेमाथि, संसारभरिका मान्छेमाथि शोषण गर्ने प्रक्रिया चलेको थियो। समाज जति विकास हुँदै जान्छ त्यसले एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्छ, एउटा निश्चित रूपले प्रवेश गर्छ र त्यसमा वर्ग सङ्घर्षले त्यसले काम गरिरहेको हुन्छ। तसरी जसरी दास युगबाट सामन्तवादी युग आयो, सामन्त युगबाट चाहिँ के पुँजीवादमा विकास भयो। त्यो समाजवादी समाजभित्र पनि कसरी पुँजीवाद चाहिँ हाबी भएर आउँछ। 1956 देखिको महान अग्रगामी छलाङमा चीनले चाहिँ यति सम्पत्ति, यति धनी भयो चाहिँ चिनिया जनता, जो विकृति आएको छ, जो भ्रष्टीकरण भएको छ, जसले चाहिँ के छन् जनताप्रति बेइमानी गरेको छ, बदमासी गरेको छ, झुट बोलेको छ, त्यो चाहिँ विकृति, विसङ्गति, भ्रष्टीकरण, जनतामाथिको बेइमानीको चाहिँ पराजय हो। यदि केपी ओली प्रधानमन्त्री भएको भए उहाँले कति भोट पाउनु भएको छ अहिले? उहाँले 0.28% भोट पाउनु भएको छ। झिनोभन्दा झिनो, छोटो, थोरैभन्दा थोरै भोटले व्यापक जनतामाथि शासन गर्ने, अत्यन्तै सानो अल्पमतले शासन गर्ने व्यवस्था भनेको डेमोक्रेसी होइन त्यो। यो फाँसीवाद हो, निरङ्कुश तन्त्र हो। यो यस्तो प्रकारको निरङ्कुश तन्त्रले गर्ने काम भनेको के हुन्छ? निरङ्कुश हुन्छ, जनतामाथि शोषण हुन्छ, उत्पीडन हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
फिलोसफरहरू दुनियाँमा धेरै जन्मिएका थिए, जस्तो हामी सम्झन्छौँ बुद्धवाद भनेर चाहिँ भनिन्छ, त्यस्तै कन्फ्युसियसवाद भन्ने पनि छ, त्यस्तै तमाम प्रकारका वाद, तमाम प्रकारका दार्शनिकहरू दुनियाँमा जन्मिए। ती दार्शनिकहरूले मान्छेहरूलाई के सिकाए भन्दाखेरि विभिन्न प्रकारका सोचहरू सिकाए, तमाम प्रकारका सोचहरू सिकाए उनीहरूले। र त्यो सोचभित्र मानव जाति जसरी एउटा उत्पीडक र एउटा उत्पीडित हुने अवस्था पैदा भयो, पुँजीवादको विकास हुँदासम्म कार्ल मार्क्स नै त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले मान्छे किन उत्पीडित हुन्छ भन्ने कुराको नियम पत्ता लगाउनु भयो। उहाँले के भन्नुभयो भने पुँजीपति वर्गले अर्थात् समाजमा प्रभुत्वशाली वर्गले उसले के गर्छ भने अर्को व्यक्तिको श्रमको सरप्लस, अतिरिक्त श्रम चाहिँ उसले के गर्छ, शोषण गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ सामान्य कुरा थिएन। यो अतिरिक्त श्रम कसरी पैदा हुन्छ भनेर समाजको डाइनामिजम अर्थात् समाजको एउटा गतिशीलता जसरी चलेको हुन्छ, त्यो गतिशीलताभित्र एउटा समाजभित्रको एउटा वर्गले जो अलिकति जान्ने बुझ्ने हुन्छ, जो सम्पत्तिवान हुन्छ, त्यो सम्पत्तिवान वर्गले आफ्नो वरिपरिका मान्छेको श्रम शोषण गर्छ र उसले सम्पत्ति आर्जन गर्छ भन्ने नियम त्यति बेला पत्ता लगाउनु भयो। त्योभन्दा अगाडि धेरै थुप्रै दार्शनिकहरू थिए, एडम स्मिथ, डेभिड रिकार्डो, त्यस्तै तमाम दार्शनिकहरूले शोषणका बारेमा, उत्पीडनका बारेमा, मान्छे किन गरिब हुन्छ, किन धनी हुन्छ भन्ने बारेमा चर्चा गरेका थिए। त्योभन्दा कैयौँ अगाडि थुप्रै दार्शनिकहरू थिए। उनीहरूले के भन्थे भन्दाखेरि मान्छे किन गरिब हुन्छ भने पूर्व जन्मको भागको कारणले जन्म गरिब हुन्छ भन्थे पहिलेका मान्छेहरूले, पहिलेका दार्शनिकहरूले। मान्छेले अघिल्लो जन्ममा पाप गरेको कारणले यो जन्ममा मान्छे गरिब हुन्छ। यो जन्ममा आफूले सम्पूर्ण शक्ति एउटा आफूभन्दा माथिको आफ्नो मालिकको निम्ति जीवन अर्पण गर्यो भने अर्को जन्ममा त्यो मान्छेले सुख प्राप्त गर्छ। यस्तो प्रकारको दार्शनिकहरू थिए दुनियाँमा। तर मार्क्सले के भन्नुभयो, उहाँले के भन्नुभयो भने त्यसरी होइन गरिब हुने। मान्छे किन गरिब हुन्छ भन्दाखेरि मान्छे त्यो आफ्नो समाजभित्रको जो टाठो बाठो हुन्छ, जोसँग सम्पत्ति हुन्छ, जसले सत्ता चलाएको हुन्छ, जोसँग हतियार हुन्छ, त्यो हतियार भएको मान्छेले वरिपरिका मान्छेको श्रमलाई उसले शोषण गर्छ, विविध तरिकाले शोषण गर्छ। त्यसको नियम पत्ता लगाइदिनु भयो मार्क्सले।
यो कुरा चाहिँ त्यसलाई हामीले के भन्यौँ? मार्क्सवाद भनेर भन्यौँ। अर्थात् श्रमजीवी जनताले के भन्यो त्यसलाई मार्क्सवाद भनेर भन्यो। त्यो मार्क्सवाद एउटा सिद्धान्त, त्यो नियम थियो, त्यो चाहिँ विधि थियो। त्यो विधिलाई त्यसलाई चाहिँ समाजमा प्रयोग गर्ने कुरा लेनिनले गर्नुभयो। लेनिनले के गर्नुभयो? साम्राज्यवादको उदय भइसकेको थियो। पुँजी लगानीद्वारा, सम्पत्तिको लगानीद्वारा मान्छेमाथि, संसारभरिका मान्छेमाथि शोषण गर्ने प्रक्रिया चलेको थियो। र यो कसरी मान्छेले मार्क्सले जो नियम पत्ता लगाउनु भयो त्यो नियमका आधारमा कसरी काम गरिरहेको छ, त्यसका आधारमा लेनिनले के गर्नुभयो भने रुसमा क्रान्ति गर्नुभयो। त्यो बुझाउनु भयो लेनिनले। लेनिनले राम्रोसँग रसियन जनतालाई बुझाउनु भयो। त्यो बुझाइसकेपछि त्यहाँको जनता उठ्यो, खडा भएर उठ्यो। खडा भएर उठिसकेपछि त्यहाँ चाहिँ के छ क्रान्ति भयो, त्यो लेनिनवाद भयो। लेनिनले चाहिँ के छ त्यसका नियमहरूलाई अझ विकास गर्नुभयो, मार्क्सवादका नियमहरूलाई विकास गर्नुभयो। त्यहाँ चाहिँ के छ त्यहाँ एउटा के भयो त भन्दाखेरि त्यहाँ क्रान्ति भयो, समाजवादी क्रान्ति सम्पन्न भयो। अनि कुरा आयो कहाँ भन्दाखेरि चीनमा आयो। चीनमा आइसकेपछि माओ सेतुङले अब मार्क्सको कुरा त के थियो, त्यसको सामाजिक गतिशीलतालाई अध्ययन गर्दै जाँदाखेरि मार्क्सले के भन्नुभएको थियो भन्दा के भन्नुभएको थियो भने समाज जति विकास हुँदै जान्छ त्यसले एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्छ, एउटा निश्चित रूपले प्रवेश गर्छ र त्यसमा वर्ग सङ्घर्षले त्यसले काम गरिरहेको हुन्छ। त्यहाँ वर्ग सङ्घर्षको बिचमा अन्तर्द्वन्द्व हुन्छ। The history of society hitherto existed is the history of class struggle भनेर सुरु गर्नुभयो मार्क्सले। त्यो वर्ग सङ्घर्षले के गर्यो त भन्दाखेरि समाजलाई रूपान्तरणको बाटोमा लैजाने लाँदै गर्छ भनेर मार्क्सले भन्नुभयो। लेनिनले त्यसका आधारमा सङ्गठित गर्नुभयो। तर माओले त्यसो गर्दाखेरि मार्क्सले के भन्नुभएको थियो भने जसरी दासयुगबाट सामन्तवादी युग आयो, सामन्त युगबाट चाहिँ के छ पुँजीवादमा विकास भयो। किनभने दासयुगको गर्भबाट सामन्तवादको उत्पत्ति भयो, जन्म भयो र सामन्तवादको गर्भबाट पुँजीवादको जन्म भयो भने पुँजीवादको गर्भबाट समाजवादको जन्म हुन्छ भनेर मार्क्सले चाहिँ के छ व्याख्या गर्नुभयो। अनि त्यो कुरा चाहिँ रुसमा प्रमाणित पनि भयो, किनभने रुसमा पुँजीवाद थियो, साम्राज्यवाद थियो। पुँजीवादको विकास गर्भबाट चाहिँ रुसमा चाहिँ के छ क्रान्ति भयो, समाजवादी क्रान्ति भयो। तर चीनमा चाहिँ समाज सामन्तवाद थियो। सामन्तवाद भइसकेपछि त्यति बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा ठुला ठुला बहसहरू चले। ठुला ठुला बहसहरू चलिसकेपछि त्यहाँ के भयो त भन्दा चीनमा क्रान्ति हुन्छ कि हुँदैन भन्दा चीनमा क्रान्ति अहिले सम्भव छैन भन्ने तर्कहरू आयो। कम्युनिस्ट अन्तर्राष्ट्रियमा तर्क आयो, सारा ठुला ठुला विद्वानहरूको बिचमा तर्कहरू चल्यो। उत्पीडित जनता, चीनको उत्पीडित जनताले अहिले मुक्ति प्राप्त गर्न सम्भव छैन, त्यहाँ पहिले पुँजीवाद आउनुपर्छ भन्ने कुरा त्यहाँ थियो। तर माओले त्यसमा चाहिँ के छ त्यसको डाइनामिजमलाई पक्राउनु भयो। माओले के भन्नुभयो भन्दाखेरि अहिले सामन्तवाद भएर रहे पनि, अहिले चीनमा अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा रहे पनि दुनियाँमा पुँजीवाद आइसकेको कारणले र विचारको हिसाबले विकास भइसकेको कारणले, मार्क्सवाद लेनिनवादको विकास भइसकेको कारणले, हामीसँग मार्क्सवाद लेनिनवाद एउटा अस्त्र भएको कारणले त्यो अस्त्रको प्रयोगद्वारा समाजवादी क्रान्ति गर्न सकिन्छ भनेर माओले त्यसमा चाहिँ विकास गर्नुभयो। त्यति बेला त्यो कुरा गर्ने कुरा सामान्य कुरा थिएन। त्यो अहिले जति सामान्य हुन्छ हामीलाई, त्यो कुरा चाहिँ सामान्य थिएन। त्यो कुरा सामान्य असामान्य प्रकारको अनुसन्धान माओले गर्नुभयो र चीन जस्तो पिछडिएको देशमा त्यहाँको जनताले मुक्ति प्राप्त गर्यो र त्यहाँको जनताले मुक्ति प्राप्त मात्रै गरेन, त्यसले अद्वितीय रूपमा त्यसले चाहिँ विकास गर्यो। किनभने त्यो कुरा हामीले देख्छौँ, जस्तो चाहिँ 1947मा भारतमा बेलायतबाट मुक्त भएको थियो 1947मा भारत, 1949मा चीन साम्राज्यवादबाट मुक्त भएको थियो, क्रान्ति भएको थियो। तर आज तपाईँले हेर्नुभयो भने चीनले एक दशकमा, चीनको त्यति बेलाको 1949देखि 1960को समयमा एक दशकभित्र आर्थिक रूपले व्यापक रूपमा रूपान्तरण गरेको थियो। तपाईँले एक दशकभित्रको भारतलाई हेर्नुभयो भने त्यस्तो प्रकारको रूपान्तरण थिएन। चिनिया जनताको संस्कृति हेर्नुभयो भने प्रचुर मात्रामा विकास भएको छ, मानवीयताको विकास भएको छ। तपाईँले भारतमा तुलना गर्नुभयो भने त्यो प्रकारको पाइँदैन। हामीले नेपालको त कुरै छोडिदिउँ, अहिले नेपालको, बङ्गलादेशको, पाकिस्तानका हामीले कुरा छोडिदिउँ। विशाल देश भएको भारत जो चाहिँ के अरे बेलायती साम्राज्यवादको उत्पीडनबाट त्यही स्टालिनको सङ्घर्षको कारणले मुक्त भएको देश, के अरे स्टालिनको सङ्घर्षले, स्टालिनको चाहिँ रणनीतिले, स्टालिनको नेतृत्वमा जसरी चाहिँ के छ दोस्रो विश्वयुद्धमा साम्राज्यवादीहरू पराजित भए, जसको कारणले चाहिँ के छ मुक्त भएको भारतमा त्यहाँ चाहिँ समाजवादी राज्य प्रणाली नभएको कारणले अहिले पनि हामी के देख्छौँ भने भारतमा चाहिँ तमाम 80% मान्छे दरिद्र भएको हामी देख्छौँ, हैन। तर चीनमा चाहिँ के छ भने मान्छेको जीवन बेग्लै प्रकारको छ। त्यो केले बनायो भने त्यो माओको विचारले, माओको दृष्टिकोण, माओको दर्शन जसरी विकास भयो थियो, जसरी चाहिँ के छ भने मार्क्सवाद लेनिनवाद माओवादमा, मार्क्सवाद लेनिनवादमा त्यो चाहिँ के छ भन्दा विस्तृत रूपमा चाहिँ विकास भयो। त्यसले के गर्यो भने आज चीन कहाँ पुगेको छ भने संसारको सबैभन्दा शक्तिशाली देशको रूपमा चाहिँ उभिएको छ। आर्थिक रूपले होस् कि वैज्ञानिक क्षेत्रको हिसाबले होस् कि ऊ चाहिँ के छ भने सबै क्षेत्र त्यहाँको आन्तरिक जीवनको हिसाबले हेर्ने हो भने मान्छेका जीवनहरू, मान्छेका सोचाइहरू सबै कारणले त्यहाँ चाहिँ के छ भने एउटा ठुलो रूपान्तरण भएको छ। यस्तो प्रकारको स्थितिमा माओले चाहिँ के छ चीनलाई पुर्याउनु भयो। त्यति मात्रै भएन, त्यहाँ चाहिँ के छन् ठुला ठुला अभियानहरू सञ्चालन भए, जस्तो महान सर्वहारावादी सांस्कृतिक क्रान्तिको कुरा चाहिँ माओले सुरु गर्नुभयो। त्यो महान सर्वहारावादी सांस्कृतिक क्रान्तिको कुरा के थियो भने केवल पुँजीवादी समाजमा हुने सङ्घर्षको कुरा मात्रै थिएन त्यो। त्यो समाजवादी समाजभित्र पनि कसरी पुँजीवाद चाहिँ हाबी भएर आउँछ। किनभने जब हामी ग्रेट लिप फरवर्ड अर्थात् महान अग्रगामी छलाङ चीनमा चाहिँ 1956 देखि सुरु भयो र त्यो 1956 देखिको महान अग्रगामी छलाङमा चीनले चाहिँ यति सम्पत्ति, यति धनी भयो चाहिँ चिनिया जनता, त्यो जनताले प्राप्त गरेको, जस्तै अघि कमरेडले भन्नुभएको थियो यहाँ के सामूहिक उत्पादन के अरे उत्पादनका साधनमाथि सामूहिक स्वामित्वमा भएको चीनले उत्पादनका साधनमाथि व्यक्तिगत स्वामित्वमा भएको अमेरिकालाई उछिन्ने स्थिति पैदा भयो। त्यहाँ संस्कृतिमा, उत्पादनमा यो खालको चाहिँ पैदा भएपछि त्यहाँ चाहिँ पुँजीवादीहरू पैदा भए। कसरी पैदा भयो भने यसरी तीव्र गतिमा विकास भएको सम्पत्तिलाई कसले लुटपाट गर्ने, कसले चाहिँ के छ आफ्नो अधिकारभित्र राख्ने, कसले त्यसलाई आफ्नो व्यक्तिगत सम्पत्तिमा राख्ने, कुन कम्पनीको हातमा राख्ने भन्नेमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ त्यो प्रकारको चाहिँ लुटपाट, त्यो प्रकारको चाहिँ के छ भन्दाखेरि त्यहाँ बढ्यो। जसको कारणले के भयो त भन्दाखेरि त्योबाट रोक्नको निम्ति, किनभने उत्पादनका साधन पुँजीपतिको हातमा जानु भनेको सारा जनताहरू कङ्गाल बन्ने स्थिति हुन्थ्यो। जनताको सम्पत्ति चाहिँ एउटा निश्चित पुँजीपतिको हातमा जाने स्थिति पैदा हुन्थ्यो, जसलाई रोक्नको लागि महान सर्वहारावादी सांस्कृतिक क्रान्ति सञ्चालन गरियो। आज हामीले त्यो महान सर्वहारावादी सांस्कृतिक क्रान्तिलाई हाम्रो अहिलेदेखि नै हामीले लागू गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। कम्युनिस्टहरूले त्यो मान्यता राखेका छन्। त्यसो भइसकेपछि त्यहाँ चाहिँ माओका तमाम योगदानहरू त्यहाँ हामीले देख्छौँ आफ्नो जीवनमा। उहाँले चाहिँ वर्ग सङ्घर्षको हिसाबमा, सामाजिक सङ्घर्षको हिसाबमा, सङ्गठनको हिसाबमा, विचारधारात्मक हिसाबले चाहिँ दर्शनको क्षेत्रमा, सबै क्षेत्रमा माओले विकास गर्नुभयो। र उहाँले के गर्नुभयो भन्दाखेरि संसारको जनतालाई मुक्तिको बाटो, यदि मार्क्सवाद, लेनिनवाद, माओवादलाई ठिक तरिकाले बुझ्ने हो, ठिक तरिकाले लागू गर्ने हो, ठिक तरिकाले यसका अन्तर्विरोधहरूलाई त्यसको परिचालन गर्न सक्ने हो भनेदेखि विभिन्न स्तरका अन्तर्विरोधहरू, जनता र पार्टीको बिचको अन्तर्विरोध, जनता जनताको बिचको अन्तर्विरोध, सरकार र जनताको बिचको अन्तर्विरोध, यी विभिन्न प्रकारका अन्तर्विरोधहरूलाई ठिक तरिकाले ह्यान्डल गर्न सक्ने हो, त्यसलाई परिचालन गर्न सक्ने हो भने देशलाई तीव्र तरिकाले रूपान्तरण गर्न सकिन्छ, मानव जातिलाई तीव्र तरिकाले रूपान्तरण गर्न सकिन्छ भन्ने मान्यता माओले चाहिँ के छ भने विकास गर्नुभयो। अब प्रश्न आउँछ कहाँ भन्दाखेरि नेपालमा के भयो भन्ने कुरा आउँछ। हामी सबैलाई थाहा छ, हामी चाहिँ एउटा ठुलो उथल पुथलको प्रक्रियाबाट अगाडि बढेर आयौँ। हामीले चाहिँ युद्ध पनि लड्यौँ, हामीले चाहिँ ठुला ठुला सङ्घर्षहरू चाहिँ हामीले लड्यौँ। ठुला ठुला सङ्घर्षहरूको उच्चतम रूपमा हामीले एउटा जनयुद्ध पनि हामीले लड्यौँ, लडेर हामी त्यहाँ अगाडि आयौँ। तर त्यहाँ के भयो भन्दाखेरि हामी सबै थियौँ, हामी सबै नेतृत्वमा पनि बस्यौँ, हामीले नेता र कार्यकर्ता भएर पनि काम गऱ्यौँ। तर नेपालको सन्दर्भमा माओवादी मान्यतालाई अँगाले पनि, सिद्धान्त त माओवादी मान्यतालाई अँगाले पनि शब्द मात्रै रटान गरेको स्थिति हाम्रो नेताहरूमा देखा पर्यो। त्यसको सारलाई पक्रने, त्यसको डाइनामिजमलाई पक्रने, त्यसको चाहिँ जनताको परिवर्तनको जो गतिशीलता छ त्यो गतिशीलतालाई पक्रने र पुँजीवादीलाई परास्त गरेर जनताको शासन व्यवस्था स्थापना गर्ने कुरामा त्यति बेलाका नेताहरूको पुगेन। जसको कारणले के भयो भने ठुलो बलिदानबाट गणतन्त्र आए पनि जनवादी गणतन्त्र, नयाँ जनवादी गणतन्त्र स्थापना हुन सकेन यो देशमा। त्यसो भइसकेपछि आज फेरि पनि हामी त्यो खरानीबाट, जसरी मार्क्सले भन्नुभएको थियो कि जब कन्टेन्डिङ फोर्स अर्थात् त्यसको प्रतिस्पर्धी शक्तिहरू चाहिँ आपसमा युद्ध गर्छन्, त्यति बेला या त व्यापक रूपमा समाजको रूपान्तरणमा परिवर्तन हुन्छ या दुईटै पक्ष खरानी हुन्छ भनेर मार्क्सले भन्नुभएको थियो। नेपालमा त्यही प्रकारको स्थिति भएको छ क्रान्तिको हिसाबले गर्दाखेरि। आज फेरि क्रान्तिकारीहरू त्यो खरानीबाट उभिएर नयाँ क्रान्तिको निम्ति हामी अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसो गर्दाखेरि यहाँ मान्छेहरूले के भन्ने गर्छन् भने माओवादी युद्ध चाहिँ समाप्त भयो, जनयुद्ध पनि खतम भयो, जनता अब लड्नै सक्दैन, अब चाहिँ अगाडि बढ्नै सक्दैन, युद्ध चाहिँ समाप्त भयो, खतम भयो भन्ने गरेका छन्। वास्तवमा नेपालमा युद्ध समाप्त भएको होइन, युद्ध पराजित भएको पनि होइन। यहाँ चाहिँ मार्क्सले पेरिस कम्युनमा एकचोटि पेरिस कम्युनमा पराजय भइसकेपछि कम्युनारहरूलाई हत्या गरिसकेपछि मार्क्सले त्यति बेला एउटा अत्यन्तै ब्रिलियन्ट प्रकारको, सुन्दर प्रकारको एउटा संश्लेषण गर्नुभएको थियो। What succumbed to this defeat was not revolution but it was traditional appendages. त्यसमा चाहिँ के थियो भने मार्क्सले भन्नुभएको थियो यी एपेन्डिजहरूमा त्यहाँ चाहिँ what succumbed to this defeat was not revolution but appendages, traditional appendages. त्यसमा चाहिँ के छ भने persons, superstitions, conception, illusions, यो प्रकारका चाहिँ के छ भने यो प्रकारका चाहिँ इल्युजनहरू। अब भनाइको तात्पर्य के भने जो पराजित भयो पेरिस कम्युनको सन्दर्भमा मार्क्सको संश्लेषण पराजित भयो, त्यो वास्तवमा चाहिँ पेरिस कम्युनको पराजय, युद्धको पराजय थिएन। त्यो त के को पराजय थियो भन्दाखेरि परम्परागत आदतहरूको, जस्तो हाम्रो कम्युनिटीले अघि भन्नुभएको थियो कि परम्परागत आदतहरू जो चाहिँ खराब आदतहरू, सामन्तवादी आदतहरू, पुँजीवादी आदतहरू हैन, त्यो प्रकारका चाहिँ के छ भने दलाल पुँजीवादी आदतहरू, त्यो आदतको पराजय थियो त्यो। किनभने अहिले तपाईँले हेर्नुभयो भने कम्युनिस्टहरू एक्ला एक्लै लड्दाखेरि चुनाव कम्युनिस्टको नारामा चुनावमा गए उनीहरू, तर त्यहाँ चाहिँ के छ भने उनीहरूले गम्भीर प्रकारको धक्का खाए। र खास गरिकन माओवादी केन्द्र जो चाहिँ हिजो माओवादी युद्धको नेतृत्व गरेको पार्टी, जसले चाहिँ के छ भने गम्भीर प्रकारको धक्का खायो। उनीहरूले केवल उनीहरूको आफ्नो बुताले केवल 3टा मात्रै सिट जिते उनीहरूले, बाँकी 15वटा सिट उनीहरूले चाहिँ काङ्ग्रेसको सहयोगमा जिते। त्यो स्थिति किन पैदा भयो? जोसँग हिजो 120वटा सिट हुँदाखेरि 120वटा सिटमा प्रतिस्पर्धा गर्दा, के अरे 140वटा सिटमा प्रतिस्पर्धा गर्दा 240 सिटमा प्रतिस्पर्धा गर्दाखेरि 119 सिट जितेको थियो। त्यस्तो पार्टी अहिले चाहिँ के छ भने जम्मा 3वटा सिट मात्रै जिते किन भयो? के यो माओवादीको डिफिट हो? के यो चाहिँ कम्युनिस्टहरूको पराजय हो? यो होइन। अहिलेको पराजय भनेको के हो भने कम्युनिस्टको नाममा जो विकृति आएको छ, जो भ्रष्टीकरण भएको छ, जसले चाहिँ के छ जनताप्रति बेइमानी गरेको छ, बदमासी गरेको छ, झुट बोलेको छ, त्यो चाहिँ विकृति, विसङ्गति, भ्रष्टीकरण, जनतामाथिको बेइमानीको चाहिँ पराजय हो है। यो प्रकारको पराजय त्यसो भइसकेपछि नेपाली जनता के चाहन्छ? नेपाली जनता अहिले परिवर्तन चाहन्छ, नेपाली जनता अहिले स्वाधीनता चाहन्छ, नेपाली जनता अहिले नेपालमा क्रान्ति चाहन्छ। यो क्रान्ति पुरा गर्नको निम्ति हामी तीनवटा पार्टीहरू एउटा एक प्रकारले हामी प्रतिबद्ध भएका छौँ। किनभने हामीले भनिरहेका छौँ, हाम्रो पार्टी बनेदेखि नै हामीले चाहिँ विभिन्न प्रकारका सुधारवादका विरुद्धमा, संशोधनवादका विरुद्धमा, विभिन्न प्रकारका विचलनहरूका विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ। र जस्तै हामी सबै पार्टीहरूले जस्तै हामीले पनि विप्लवमा देखिएको एउटा जुझारू अर्थवाद, उनमा देखिएको एउटा सार सङ्ग्रहवाद, उनमा देखिएको एउटा रोमान्टिसिजम, त्यो प्रकारका प्रवृत्तिहरू र अन्तत गएर त्यो सबै कुराको निष्कर्षमा चाहिँ संसदवादमा प्रवेश, जो अत्यन्तै मिहिन तरिकाले, मान्छेले बुझ्नै नसक्ने तरिकाले, जान्नै नसक्ने तरिकाले जसरी प्रवेश गरे, त्यसका विरुद्धमा हामीले पार्टी बनायौँ। र पार्टी बनाइसकेपछि हामीले के भन्यौँ, हामीलाई नेपालमा चाहिँ क्रान्ति गर्नको निम्ति बृहत् प्रकारको कम्युनिस्ट एकताको जरुरी छ। सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने आवश्यकता छ र त्यो बृहत् प्रकारको कम्युनिस्ट एकता बिट बाई बिट, त्यो एकैचोटि हुन सक्दैन, गाँस गाँस गरेर हुन्छ। क्रान्तिकारी शक्तिहरू चाहिँ हामी एक ठाउँमा हुँदै जाने, हामी सङ्घर्ष पनि गर्दै जाने, सङ्घर्ष गर्दै जाँदाखेरि जनतामा क्लियर पनि गर्दै जाने, मार्क्सवाद, लेनिनवाद, माओवादका मान्यताहरूलाई जनताको बिचमा स्थापित पनि गर्दै जाने।
यहाँका समस्याहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याहरू, स्वास्थ्य, शिक्षा, रोजगारीका समस्याहरू, खान नपाएका समस्याहरू, लाउन नपाएका समस्याहरू, बस्न नपाएका समस्याहरू, उपचार गर्न नपाएका समस्याहरू, यो राज्य प्रणालीको कारणले दिनदिनै हुने भ्रष्टाचारहरू, तस्करीहरू, दिनदिनै खुलेआम तरिकाले कानुन बनाएर गरिने भ्रष्टाचारका प्रक्रियाहरू, यसलाई रोक्नको निम्ति सङ्घर्ष गर्दै जाने र त्यो सङ्घर्षलाई सत्ता केन्द्रित गर्ने गरिकन यहाँका सत्ताधारीलाई, दलाल पुँजीवादी सत्तालाई सत्ताच्युत गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवाद, नयाँ जनवाद सहित हामीले वैज्ञानिक समाजवाद स्थापना गर्ने एउटा लक्ष्यका साथ, दृढताका साथ सङ्घर्ष गर्दै जाने यो प्रक्रियाले आज फेरि नेपाली जनता एकजुट हुन सक्छ, त्यो प्रकारको कम्युनिस्टहरूको एकता हुन सक्छ भनेर हामीले भनेका छौँ। र हामी के विश्वास चाहिँ गरिरहेका छौँ भने हामी इमान्दारीका साथ हामीले जेन्युनली हामी चाहिँ पार्टीलाई एकताबद्ध, क्रान्तिकारी एकताबद्ध भएर जाने हाम्रो प्रयत्न चाहिँ गरिरहेका छौँ। र हामी त्यो प्रयत्नद्वारा नेपालमा एउटा वैज्ञानिक समाजवाद, समाजवादी क्रान्ति सम्पन्न गर्दै नयाँ जनवादी कार्यभार कामहरू पुरा गर्दै अगाडि बढ्ने, किनभने देशको अहिलेको स्थितिको कारणले त्यो गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। हाम्रा बहसहरू पनि छन्, छलफलहरू पनि छन्। हामीले एकताको नाममा, जस्तै कमरेडले भन्नुभयो जस्तै, हामी सिद्धान्त छोडेर राजनीतिक सैद्धान्तिक बहसलाई के अरे सिद्धान्त छोडेर हाम्रो एकता हुँदैन। हामी सिद्धान्तनिष्ठ प्रकारको एकता गर्छौँ। मार्क्सले भन्नुभएको छ, तपाईँ सबैसँग एकता गर्नुहोस्। मार्क्सले चाहिँ त्यति बेला यो के अरे उसमा एउटा थेसिसमा मार्क्सले भन्नुभएको छ आफ्ना साथीहरूलाई, तपाईँहरू सबसँग एकता गर्नुहोस्, तर सिद्धान्तमा तपाईँ दृढ रहनुहोस्। हामी सबै कम्युनिस्टहरू सचेत छौँ। हामीसँग हाम्रा सिद्धान्तमा भएका कमी छन् भने हामी त्यसलाई पुरा गर्न पनि तयार छौँ। हामीले चाहिँ के छ भने एकअर्कालाई सहयोग गर्ने, एकअर्काबाट सिक्ने, एकअर्कालाई बुझ्ने र बुझाउने सम्पूर्ण प्रयत्नद्वारा हामी त्यो प्रकारको एकता हासिल गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। र हामी हाम्रो बिचमा मात्रै होइन, हामी अरू छरिएका क्रान्तिकारीहरू, व्यापक रूपमा छरिएका विभिन्न पार्टीमा रहेका क्रान्तिकारीहरूसँग पनि यो प्रक्रियाद्वारा हामी चाहिँ एकताबद्ध गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ र हामी त्यो बाटोमा अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ यो अहिले सरकार जो बनिरहेको छ, यो सरकार एउटा नाटकीय तरिकाले बनिरहेको छ र बन्नै पर्थ्यो, एउटा औपचारिक कुरा हो, यो बन्ने कुरा भयो, तर यसले देशमा राजनीतिक स्थिरता दिन सक्दैन, यसले देशमा चाहिँ जनताको भलाइ गर्न सक्दैन, यसले देशमा जनताको आवश्यकता अनुसार यसले चाहिँ संरचनाहरू निर्माण गर्न सक्दैन, यसले देशमा विकास गर्न सक्दैन, निर्माण गर्न सक्दैन। हो, यसले विकास गर्छ, निर्माण गर्छ, तर कसको निम्ति गर्छ? केवल साम्राज्यवादको स्वार्थको निम्ति, एकाधिकार पुँजीवादको स्वार्थको निम्ति र नेपालभित्र भएका दलाल पुँजीपतिहरूको स्वार्थको निम्ति मात्रै गर्न सक्छ। त्यसले नेपाली जनताको हित गर्न सक्दैन, त्यसले राष्ट्रियताको सम्वर्धन गर्न सक्दैन, जनताको जीवनमा परिवर्तन गर्न सक्दैन त्यसले। त्यसकारण हामीले के देख्छौँ भने यसमा कुनै स्थिरता हुने छैन, यसले कुनै राजनीतिक रूपले अगाडि अग्रगामी कदम पनि यसले चाल्न सक्ने छैन र अन्ततः गएर फेरि फेरि पनि जनताले तुरन्तै 2-4 दिनपछि, 1-2 हप्तापछि, 2-4 महिनापछि, 6 महिनापछि नै जनता आन्दोलित हुने स्थिति पैदा हुनेछ। यो चाहिँ जनताको व्यवस्था हुनेछ। किनभने किन हुन सक्दैन त्यो? किनभने नेपालको व्यवस्था दलाल पुँजीवादी व्यवस्था, नेपालको संसदीय व्यवस्था, यो कारणले त्यो चाहिँ बन्न सक्दैन। तपाईँले हेर्नुभयो भने प्रचण्ड अहिले प्रधानमन्त्री आज शपथ गर्दै हुनुहुन्छ, उहाँले कति भोट पाउनु भएको छ? उहाँले केवल 0.14% भोट पाउनु भएको छ। 0.14 भोट पाएको व्यक्तिले देशमा शासन गर्ने कुनै नैतिक अधिकार हुन सक्छ? यो राज्य प्रणालीभित्र त्यो प्रकारको अधिकार हुन सक्दैन, त्यो अधिकार हुन सक्दैन। तर यो राज्य प्रणालीले त्यसलाई अधिकार दिएको छ। यदि शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए उहाँको भोट कति हुन्थ्यो? 0.13% भोट पाउनु भएको छ उहाँले। त्यो भोट पाएको व्यक्तिले शासन गर्ने अधिकार हुन सक्छ? त्यो नैतिक रूपले पनि त्यो शासन हुने अधिकार हुँदैन। यदि केपी ओली प्रधानमन्त्री भएको भए उहाँले कति भोट पाउनु भएको छ अहिले? उहाँले 0.28% भोट पाउनु भएको छ। यस्तो प्रकारको शासन प्रणाली अत्यन्तै झिनोभन्दा झिनो, छोटो, थोरैभन्दा थोरै भोटले व्यापक जनतामाथि शासन गर्ने, अत्यन्तै सानो अल्पमतले शासन गर्ने व्यवस्था भनेको डेमोक्रेसी होइन। त्यो लोकतन्त्र पनि होइन, त्यो चाहिँ कुनै समाजवाद उन्मुख पनि होइन, यो फाँसीवाद हो, यो फाँसीवाद हो, निरङ्कुश तन्त्र हो यो।
यस्तो प्रकारको निरङ्कुश तन्त्रले गर्ने काम भनेको के हुन्छ? निरङ्कुश हुन्छ, जनतामाथि शोषण हुन्छ, उत्पीडन हुन्छ। यसका विरुद्ध नेपाली जनता एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र हामी त्यो प्रकारको एकताबद्ध गर्नको निम्ति हामी पार्टीहरू एकताबद्ध भएका छौँ र यो 130औं माओ दिवसको सन्दर्भमा हामी एक ठाउँमा आएर हामी नेपाली जनतालाई, सिङ्गो नेपाली जनतालाई, नेपाल राष्ट्रलाई हामी सन्देश दिन चाहन्छौँ कि हामी जेन्युनली एकदम इमान्दारीका साथ हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ र नेपालमा नयाँ जनवादी क्रान्ति, वैज्ञानिक समाजवादी क्रान्ति, नेपालको रूपान्तरण त्यसलाई हामी कम्प्लिट गरेर जानेछौँ भन्ने कुरामा तपाईँहरूसँग विश्वस्त गर्दै, विश्वास राख्दै मेरो भनाइ यति टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।